बाइबलमा हामीले हेऱ्यौँ भने चार चार पटक क्लियर परमेश्वरले भनिदिनु भएको छ कि तर धर्मी जन चाहिँ विश्वासले जिउँछ। धर्मी जन चिन्ताले जिउँदैन, धर्मी जन अभावले जिउँदैन, धर्मी जन अरूको आशामा अरूको भरोसामा जिउँदैन। तर आज हामीले हेऱ्यौँ भने प्राय विश्वासीहरू चाहिँ विश्वासद्वारा भन्दा पनि विदेशमा बसेको आफ्नो छोरोलाई हेरेर, आफ्नो पतिलाई हेरेर, आफ्नो आफन्तलाई हेरेर बसिरहेको हुन्छ अनि अन्तिममा उनीहरूको जीवन झन् डाउन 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 भएको हुन्छ। तर हामीले विश्वासको जीवन चाहिँ जिउनु पर्यो। अनि म पनि एकैचोटि विश्वास गर्ने विश्वासी भइनँ है। विश्वासी हो भन्दैमा उसले विश्वास गर्छ भन्ने हुँदैन, किनकि कतिजना विश्वासीहरूसँग विश्वासै हुँदैन। अनि कसरी थाहा पाइन्छ भन्दाखेरि विश्वास छ भने मुखदेखि गनगन आउँदैन नि त, फेरि शङ्का आउँदैन नि त, चिन्ता पनि आउँदैन नि त, अनि बुढालाई पनि भरोसा गर्नु पर्दैन नि त, भाइहरूलाई अस्ट्रेलियामा भरोसा गर्नु पर्दैन नि त। तर धर्मी जन चाहिँ विश्वासले जिउँछ। अनि एकैचोटि विश्वासमा हेर्नु सकिँदैन। म पहिला पहिला जब मैले मेरो स्पिरिचुअल मेन्टर अपोस्टल सामु तामाङसँग मेरो कन्ट्याक्ट थिएन, म पनि विश्वास थिएन। म त घुँडा टेक्नु प्रार्थना गर्ने हो, घुँडा टेकेर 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 घुँडै कालो भइसक्यो। म फेरि पहिला भयङ्कर प्रार्थनाको योद्धा हो, फेरि 6 घन्टा 7 घन्टा प्रार्थना गरिदिने। अनि सुन्नुहोस्, प्रार्थना नगर्नु भनेको होइन, तर बाइबलमा तपाईँले हेऱ्यौँ भने यीशुले सिधै भनेको छ, जो तैँले प्रार्थना गरिस् त्यो पाइसकेको छस् भनेर विश्वास गरिस् कि गरिनस्? तपाईँले प्रार्थना गर्यो भन्दैमा तपाईँले विश्वासले प्रार्थना गर्यो भन्ने होइन के। कतिजनाले मलाई पास्टरको प्रार्थना गरिदिनु न भन्छ नि, प्रार्थना गर्दैन थाहा छ के भन्छ, मेरो आमा निको हुन्छ, अब म निको हुन्छु, तिमी निको हुँदैनौ। किन? किन तिमी विश्वासै छैन। हालेलुया। विश्वास चाहिँ देखिनुपर्छ। आमेन। विश्वास चाहिँ देखिनुपर्छ। आज चाहिँ म तपाईँहरूलाई विश्वासको एबिसी भन्नुहोस् त, विश्वासको एबिसी। किनकि A for apple, B for ball, C for cat नसिकिकन कसरी इङ्ग्लिस बोल्ने, कसरी इङ्ग्लिस सिक्ने। त्यही कारणले आज म तपाईँहरूलाई विश्वासको बेसिक कुराहरू सिकाउँछु। तपाईँहरू नखोल्नुहोस्, म तपाईँलाई आफै पढेर सुनाउँछु। लुकाको पुस्तक 5 अध्यायको 17 देखि 20 पद। लुकाको पुस्तक 5 अध्यायको 17 देखि 20 पद। अनि एक दिन यीशु शिक्षा, तपाईँको बाइबलमा तपाईँले जे मैले भने सायद त्यो पाउनु हुँदैन, किनकि म बाइबल चाहिँ आफ्नै पाराले पढ्छु। फेरि म बाइबल जहिले पनि आफ्नै पाराले पढ्छु। त्यही कारणले मलाई कतिले तपाईँ कुन भर्जन चलाउनुहुन्छ पास्टर भन्छ कि, म चाहिँ भन्छु बिटी भनेर, बिटिभी बोनी तामाङ भर्जन भनेर। हालेलुया। त्यही कारणले हामीले परमेश्वरलाई धर्म कर्मको परमेश्वर पार्नु हुँदैन क्या, हामीले परमेश्वरलाई आफ्नो पार्नुपर्छ। आमेन। एक दिन यीशु शिक्षा दिइरहनु हुँदा गालिल र यहुदियाको हरेक गाउँ र यरूशलेमबाट आएका फरिसी र शास्त्रीहरू, अहिलेको भाषामा अति धर्मी हुन खोज्ने विश्वासीहरू, कोही कोही यति साह्रो धर्मी हुन्छ कि चर्चमा एकजना मान्छे मात्रै आओस् त कुण्डल लाएर अगुवाहरूले कुण्डल फुकाल भनिहाल्छ। अरे बाबा, पहिला मुटुको त्यो पीडा त फुकाल्नु दिनुहोस्, त्यो कुण्डल ग्रहण जिन्स आफै फुकाल्छ के। मैले पनि यहाँ लाउँथेँ, यहाँ लाउँथेँ, मेरो जिउभरि ट्याटु छ, मलाई कसैले फुकाल फुकाल भनेकै होइन। यीशुको मायामा फसेपछि त्यो फुस्किने कुरो आफै फुस्किन्छ। अनि चर्च वास्तवमा कोर्ट होइन क्या, त्यो मान्छेलाई मुद्दा लाउने क्या, न्याय गरिदिने क्या। चर्चमा गई जहिले पनि रक्सी नखा, चुरोट नखा, नढाड, बेविचार नगर, त्यही भनेर भनेर 25 वर्ष बितिसक्यो, अरू कुरा पनि सिकाउनु पर्छ नि। फेरि म क्रिस्चियन हुनुभन्दा अगाडि मेरो बाउ र आमाले रक्सी नखा भन्थ्यो। अनि रक्सी नखा भन्ने कुरो थाहा पाउनुको लागि म क्रिस्चियन हुनु नै परेन क्या। तर मैले के भन्नु खोजेको भने होइन, चर्च चाहिँ त्यो यो नखा त्यो नखा भन्ने मात्र होइन क्या, चर्चमा त जीवन बगाउनु पर्यो। यीशु ख्रिस्टको अगाडि बेविचार, यीशु ख्रिस्टले ओ त किन यहाँ आइस मेरो छेउछाउमा भनेन नि। सुरुमा यीशु ख्रिस्टले उसलाई दोष लाएन, अनि मात्रै बेविचार नगर भन्यो। आमेन। त्यही कारणले चर्चमा एडिक्ट पनि आउनु पाउँछ, बेविचारी पनि आउनु पाउँछ, ट्याटु हानेको मान्छे पनि आउनु पाउँछ। हालेलुया।
त्यही कारणले परमेश्वरले सबै जातिलाई माया गर्नुहुन्छ। त्यही कारणले हामीले अरूलाई ब्लेम गर्ने, अरूलाई कन्डेम गर्ने, यीशुले भन्नु आफ्नो आँखाको मुढा निकाल पहिला अनि अरूलाई कन्डेम गर। तर हामी आफू घरमा चाहिँ प्रार्थना गरेको हुँदैनौँ, अनि अरूलाई फेरि के भन्छौँ, तिम्रो प्रार्थना नगरेर तिम्रो जीवन यस्तो भएको। अनि भित्र आफू लाज लागिरहेको कुरी कुरी आफूलाई फेरि। तपाईँले बुझ्नुभयो नि, परमेश्वरले जगतलाई यति साह्रो प्रेम गर्नुभयो कि संसारमा धर्म कर्म कम्ती देखेर फेरि एउटा धर्म थपिदिनु भयो भने छैन। परमेश्वरले संसारलाई यति धेरै माया गर्यो कि आफ्नो पुत्र पठाइदियो। आमेन। ताकि उहाँमाथि विश्वास गर्ने के होस्, नाश नहोस्, तर त्यसले के पाओस्, अनन्त जीवन पाओस्। त्यसले के पाओस्, के पाओस्? कसले? विश्वास गर्नेले। त्यसै पनि डाइरेक्टै वचनले भन्यो त, जसले विश्वास गर्छ उसले अनन्त जीवन पाइसकेको छ। अनि अझै मण्डली युद्ध गरिरहेको छ, क्रिस्चियन स्वर्ग जान्छ कि जाँदैन, क्रिस्चियन धर्मी हो कि होइन? बाइबलमा भनिसक्यो त, जोसँग पुत्र छ उसँग जीवन छ। परमेश्वरले पाप नचिन्नु हुँदैलाई हाम्रो खातिर पाप बनाउनु भयो, अब उहाँको खातिर हामीलाई धर्मी बनाउनु भयो। छ त लेखेको वचनमा। अब के को स्वर्ग जान्छ कि जाँदैन, धर्मी कि पापी? म त जान्छु ग्यारेन्टी। कसले गर्दा? यीशुले गर्दा। कहाँ लेखेको छ? बाइबलमा लेखेको छ। तपाईँ धर्मी कि पापी? पास्टर पनि तपाईँलाई छाडा कुरा बोल्दै होइन, तपाईँलाई ड्रग एडिक्ट होइन, तपाईँलाई खुकुरीले आफ्नो बुढीको दाइलाई काट्नु तपाईँ जेल खाना बसेको होइन, तपाईँको जिउभरि ट्याटु छ, तपाईँ त सेतो लुगा पनि लाउनु हुँदैन रहेछ, तपाईँ त टाई पनि लाउँदैन रहेछ, तपाईँ त कोट पनि लाउँदैन रहेछ, तपाईँको त स्वर पनि अहिले केटा जस्तो रहेछ। तपाईँ धर्मी कि पापी? धर्मी 100%। कसले भनेको? यीशुले भनेको। सके त। अनि म धर्मी हो, तपाईँ कसरी पापी भयो? सब धर्मी हो। हालेलुया। अनि धर्मी जन चाहिँ केले जिउँछ अरे? केले जिउँछ अरे? सुन्नुहोस्, विश्वासको क ख गमा एक नम्बरमै आउँछ, धर्मी जन चाहिँ विश्वासले जिउँछ। मतलब धर्मी जनलाई चाहिँ म विश्वास गरेकै कारणले धर्मी भएको छु भन्ने विश्वासले जिउँछ अरे। अनि जबसम्म विश्वासीले म धर्मी छु भन्ने कुरै नै बुझ्दैन नि, उसको जीवनमा विश्वासै हुँदैन। कसरी गर्ने विश्वास? प्रार्थना गर्नु डर लाग्छ, परमेश्वरले कोर्रा पो हान्ने हो कि? जिन्दगी बितिसके पश्चाताप गर्दा गर्दा, पाप स्वीकार गर्दा गर्दा नयाँ साल आउँछ, पापको लिस्ट बनाएर हामी आगो बालिदिन्छौँ, रुन्छौँ, कराउँछौँ, पश्चाताप गर्छौँ, जिन्दगी सुध्रिँदैन फेरि। तर फेरि पश्चाताप गर, पश्चाताप गर, पश्चाताप गर। पश्चाताप अर्थ के हो? बाइबलमा किन यसो पश्चाताप गर अर्थ? म्याथोनोया भनेको के हो ग्रिक भाषामा? रुनु, कराउनु, मण्डलीको अगाडि गएर पाप स्वीकार्नु, आफूलाई बेइज्जत पार्नु भनेको होइन नि। पश्चाताप गर्नु भनेको चाहिँ परमेश्वरको अनुग्रहको भलाइपनको कुरालाई जब तिमीले सुन्छौ नि, तिम्रो मन आफै चेन्ज हुन्छ। त्यो व्यभिचारी स्त्रीलाई यीशुले तैँले त व्यभिचार गरेछस्, तँलाई ठिक्क पारे, ओइ त ढुङ्गा लिएर यसलाई म पनि थप्छु भनेन, भनेन नि यीशु ख्रीष्टले। तिमीहरू मध्ये को छ जसले पाप नगरेको, यसलाई पहिला हान। जब यीशु ख्रीष्टले प्रेमको वचन बोल्थ्यो नि, त्यसको व्यभिचार आफै बन्द गर्थ्यो। हालेलुया। त्यही कारणले म तपाईँलाई सुरुमा यति कुरा तपाईँहरूले बुझ्नुहोस्, आजको दिनसम्म बुझ्नु भएको छैन भने तपाईँ 100% धर्मी हुनुहुन्छ। तपाईँ आज रिसाएर आउनुभयो होला, तपाईँ आज चुकेर आउनुभयो होला, तपाईँ 100% धर्मी हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ कसरी पास्टर भयो म जस्तो मान्छे धर्मी, म त सेवकाई पनि गर्दिनँ, म त प्रचार पनि गर्दिनँ, म त गल्ती गरेको गरेको गर्छु। एकपल्ट यीशुलाई पनि हेर्नुहोस् त, के गरेर पाप भयो त? गल्ती गर्यो, केही त गरेन। यसलाई भन्छ परमेश्वरको अनुग्रह। आमेन। त्यही कारण अघि उहाँले भन्दै हुन्थ्यो नि, उहाँको निगाह, हामी निगाह पाएको व्यक्ति हो, हामी धर्मी व्यक्ति हो। अनि त्यो बेलामा आफूलाई भयङ्कर आत्मिकी भएको जस्तो लाग्थ्यो के, भयङ्कर होइन, भयङ्कर आत्मिकी भएको जस्तो लाग्ने के। कति पढ्यो बाइबल दिनमा? मैले 30 पल्ट बाइबल पढिसकेँ अरे। राम्रो हो, तिम्रो 30 पल्ट पढ्यो, जिन्दगी चेन्ज भएको छ, फल पो देखिनु पर्यो त, फल देखिनु पर्यो। त्यही कारणले जबसम्म तपाईँले बुझ्नु हुँदैन तपाईँ र हामी धर्मी हो, तबसम्म तपाईँको कोसिसले तपाईँ सुध्रिनु भयो भने नि। एकजना भाइ मेरो चर्चमा आउँथ्यो, अनि त्यो भाइ पुरा सुई हानेर आउँथ्यो कि, सुई हानेर आउँथ्यो, म थाहा पाइहाल्थेँ। तर मैले कहिले कन्डेमै कहिले कहिले पनि गर्नु, तर म भित्र प्रार्थना गर्थेँ उसको लागि चाहिँ, प्रभु छुटकारा गर्नुहोस् भनेर। अनि लास्ट टाइम त्यो भए एक दिन मेरो घरमा भेट्नु आएर भन्यो, दाजु तपाईँले पनि त्यही ड्रग खाएको, मैले पनि त्यही ड्रग खाएको, तपाईँ चाहिँ छुटकारा पाएँ, म चाहिँ किन पाइनँ? अनि मैले उसलाई भने, अबदेखि तिमी चुपचाप तिमी घरमा जाऊ, जस कराई कराई यीशुले गर्दा म सिधै म धर्मी भएको छु भनेर घोषणा गर भने। उसले भने त्यतिले हुन्छ, जाऊ न पहिला ट्राई त गर। अनि घर गयो अरे, घोषणा गर्छ अरे शैतानले मनमा क्या, यी त धर्मी, तँ पनि धर्मी हुन सक्छेस्, तेरो बोनी दाइ त प्रचार गर्छ, तेरो बोनी दाइ त युथ लिडर हो, प्रभु धर्मी हो त, तँ के हो त, तँ धर्मी होइनस्, तँ त चुरोट खान्छस् भने अरे। अनि उसलाई घोषणै गर्नु मन लागेन अरे। अनि फेरि तपाईँलाई म एउटा कुरा भनिदिउँ, विश्वासीले जब पाप गर्छ नि उसलाई अरूले दोस्याउनै पर्दैन, उसलाई आफै कन्डेम भएको हुन्छ एक त अलरेडी। किनकि बाइबलले के भन्छ, जो परमेश्वरबाट जन्मिएको छ उसले पाप गरिबस्दैन। मतलब पाप गरेको बादमा तपाईँलाई कस्तो नराम्रो हुन्छ भने यो साइन हो, तपाईँ नयाँ गरेर जन्मिसकेको छ। पहिला पहिला मलाई मान्छे कुट्नु, रिसाउनु, छाडा कुरा बोल्नु मलाई इन्जोय हुन्थ्यो। हम त यसै भैया, बाटोमा हिँड्दाखेरि कसैले हेऱ्यो भने पनि दिइहाल्ने हो। तर म विश्वासी भएको बादमा म त्यतिखेर विश्वासी भएको म 2 महिना भएको छाडा कुरा बोली पठाएँ मैले। स्ट्रेटली म ढाड्दिनँ, प्रभुलाई साक्षी छ प्रभु, मैले छाडा कुरा बोली पठाएँ। फेरि मेरो उद्देश्य छाडा कुरा बोल्दै बस्नु भनेको होइन। बाइबलले के भन्छ कि जब पाप गर्ने मौका दिन्छौँ शैतानले नष्ट पार्छ भन्छ। मेरो उद्देश्य र मेरो यो वचनको उद्देश्य तपाईँलाई पाप गर्नुको लागि उत्साह गर्नु होइन, तर म तपाईँलाई इजिली बुझ्ने भाषामा भन्दैछु तपाईँले पापलाई कसरी जित्ने। 2 महिनाको बादमा भ्याङ्गै मुखदेखि छाडा कुरा आयो, थाहा छ? त्यहाँदेखि म डर लाग्यो, मलाई कस्तो नराम्रो लाग्यो क्या, किन छाडा कुरा त बोलेँ, ए हेर्नुहोस् है मैले गल्ती त गरेँ, पाप त मैले गरेँ, तर के फरक कुरा पाएँ भने 2 महिना अगाडि छाडा कुरा बोल्दाखेरि चाहिँ गिल्ट हुँदैन थियो आफूलाई, तर 2 महिना पछाडि छाडा कुरा बोले तापनि भित्र कस्तो नमज्जा भयो क्या। त्यो चाहिँ चिन्ह रहेछ क्या, म नयाँ गरी जन्मिएको। अनि मैले माथि गएर मैले प्रभुलाई, प्रभु सरी, मलाई अनुग्रह दिनुहोस् भने। त्यही कारणले जब तपाईँ कमजोर हुन्छ नि तब उहाँको अनुग्रह तपाईँलाई पर्याप्त आउँछ। अनि त्यो भएले भोलि पनि घोषणा गरेर शैतानले ए त धर्मी, तँ धर्मी त हुँदै होस् भनेछ। पर्सि पनि घोषणा गर्छ, रुँदै रुँदै बिचरा छोड्नु त मन छ नि, अरे कसलाई बिग्र्नु मन हुन्छ? 3 महिनाको बाद मेरो घरमा भेट्नु आयो, उज्यालो मुख दाजु जय मसीह। मैले जय मसीह, के भयो दाइ? म त छुटकारा पाएँ भने। के गर्यौ? केही गरेन। 3 महिना विश्वासले पागल चाहिँ कराए, म धर्मी छु भनेर। तपाईँलाई एउटा प्रश्न म सोध्न सक्छु, रक्सियाले के खान्छ? रक्सियाले के खान्छ? रक्सी खान्छ होइन? गजाडियाले के खान्छ? बेविचारले के गर्छ? जुवाडेले के गर्छ? पापीले के गर्छ? हो, त्यही भएर पाप गरेको विश्वासीले, किनकि उसले आफूलाई आफूलाई धार्मिक हेरेकै छैन। सिम्पल छ। हामी सब मण्डलीले गाह्रो बनाइदियो क्या, एकदम गाह्रो बनाइदियो। 2 दुना 4लाई 2 लाख बनाइसकेछ। सिम्पल छ, वचनले त्यही भनेको छ। अब नेपालीमा थाहा छैन के छ, तर इङ्ग्लिसमा के भन्छ भने as you think in your heart so you will be. मतलब जे तैँले सोच्छेस् तेरो हृदयमा त को हो भनेर त बिस्तारै त्यही हुन्छेस्। त्यही कारणले समस्या तपाईँको पाप गर्ने बानी होइन, समस्या तपाईँको त्यो रिसाउने बानी होइन, समस्या तपाईँको सोचाइ हो। तपाईँलाई थाहै छैन तपाईँ धर्मी हो भनेर। एकपटक घोषणा गर्नुहोस् त म धर्मी हो भनेर। आज नहोला, भोलि नहोला, पर्सि नहोला कि बिना कुनै अगमपक्ष तपाईँ घरमै छुटकारा हुन्छ। तपाईँ जानु पर्दैन मान्छे खोज्दै खोज्दै यहाँ पो रहेछ खतरा प्रभुको जन भनेर। हामी सबै खतरा हो, हामी सबै प्रभुको आत्मा छ, हामी सबै अभिषेकको जन हो। यहाँ कोही पनि कम कोही पनि ठुलो छैन। जस तपाईँले बुझ्नुहोस् म धर्मी छु। आमेन। लुकाको पुस्तक 5 अध्यायको 17 देखि 20, 18 पद, मानिसहरूले एउटा प्यारालाइज भएको व्यक्तिलाई खाटमा ल्याए र तिनीहरूले त्यसलाई भित्र ल्याउन र उहाँको सामुन्ने राखिदिन खोजे, तर भिडले गर्दा त्यसलाई भित्र लैजाने केही बाटो नपाएर तिनीहरू छतमाथि चढे र तिनीहरूले छतै भत्काइदियो अरे। भन्नुहोस् त, छतै भत्काइदियो, छतै भत्काइदियो। अनि के गर्यो? त्यो मान्छेलाई बिचमा राखिदियो, ख्रिस्ट येशूको नजिकै। 20 पदले यसो भन्छ, अनि उहाँले तिनीहरूको विश्वास देखेर भन्नुभयो। भन्नुहोस् त, अनि उहाँले तिनीहरूको विश्वास देखेर, विश्वास देखेर, विश्वास देखेर के देख्नुभयो अरे? एउटा कुरा भनिदिउँ, परमेश्वर नि बिजोग देखेर होइन, विश्वास देखेर खुसी हुन्छ। हामी चाहिँ बानी छ बिजोग देखाउने प्रभुलाई, प्रभु मलाई दुखिरहेछ निको पारिदिनु न, खोइ विश्वास। प्रभु मेरो गोजीमा पैसै भएन, खोइ विश्वास। परमेश्वर बिजोग देखेर रमाउँदैन। तपाईँको जीवनमा चङ्गाई, आश्चर्यकर्म, छुटकारा तपाईँको बिजोगले ल्याउनेवाला छैन। मैले कति ट्राई गरेको पहिला आएन, तर जब आइजम सेवकाईमा जोडिएँ अनि जब विश्वासको कुरा थाहा पाएँ नि, अनि चेन्ज हुन थाल्यो। सायद तपाईँहरू को कोलाई थाहा छ, को कोलाई थाहा छैन, म 27 वर्षसम्म भकभकेर बोल्ने मान्छे हो। 27 सालसम्म म भकभकेर बोल्ने मान्छे हो। म क्रिस्चियन भएको 2 सालसम्म पनि म अकमकेर बोल्थेँ। अनि जब म स्पष्ट बोल्नु थालेँ नि, मेरो युकेमा भएको मेरो आन्टीले मेरो आमालाई फोन गरेछ, होइन तेरो छोरा त मजाले बोल्नु थालेछ त, होइन के गर्यो त्यसले? अनि मेरो मम्मीले पनि सानमा भन्नेछ, त्यसले के गर्छ र, जे गर्नु छ यीशुले गर्नु भयो भनेछ। हालेलुया। तर विश्वास त गर्नु पर्यो नि। मेरो एकपल्ट इन्टरभ्यू आयो युट्युबमा, अनि धेरै विश्वासीहरू पनि, केटाहरू पनि, केटीहरू पनि भकभकेर बोल्नेहरूले मलाई म्यासेज गर्यो। अनि एउटा भकभकेर बोल्नेको एउटा राम्रो गुण के हो भने फेरि गीत गाउँदा ऊ कहिले अकबकिँदैन। अब यसको बारेमा म तपाईँलाई अहिले भन्ने समय छैन। अनि धेरैजना मान्छेहरूले मलाई फोन गर्यो भने प्रार्थना गरिदिनु न, हामी पनि यसरी म पनि अकमकेर बोल्छु, तपाईँ यस्तो बोल्न चाहन्छु भनेर उनीहरूले भन्यो। अनि सुन्नुहोस्, अब एउटा कुरा नि, म अकमकेर बोल्थेँ कि, तर मैले अकमकेर बोल्छु प्रभु निको पार्नुहोस् भनेर निको पारेको होइन परमेश्वरले। मैले विश्वास गरेर नि मान्छेको अगाडि यिनीहरू हाँसे पनि हाँसोस्, जेसुकै होस् म विश्वास गर्छु भनेर म अगाडिको जब मैले माइक्रोफोन पक्रेर बोलेँ नि, अनि मेरो बोली हराउन थाल्यो। अहिले बोली राम्रो भयो। तर मान्छेले के चाहन्छ, प्रभु पहिला आउनुहोस्, मलाई जिब्रो छोइदिनुहोस्, अनि यत्रो कागजमा लेखिदिनुहोस् तेरो जिब्रो स्पष्ट भयो, अनि म गएर बोल्छु। अनि त्यो दिन जिन्दगीमा कहिले आउनेवाला छैन। मान्छे छेउमा आएर प्रार्थना गरिदिनु, पास्टर म निको हुन चाहन्छु भन्छ, अनि प्रार्थना गरिदिनु, तिमी त निकै भएन भन्छ। अब के गर्ने, अब यत्रो कागजमा लेखेर दिउँ तिमी निको भयो भनेर। कति भन्छ फल्ना फल्ना त राति सपना सुतिरहेको थियो अरे, यीशु ख्रिस्ट आएर अपरेसन गरेर निको पार्नु भयो अरे। त्यो त आश्चर्य कर्म हो। आश्चर्य कर्म सबैलाई हुँदैन, त्यो त करोडौँमा एकजनाको हुन्छ। जुन टिभीमा जुन तपाईँले त्यो हेर्छ नि त्यो अगमवक्ताको भिडियोहरू, त्यो आश्चर्य कर्महरू, त्यो विलचेयर बोकेकोहरू, त्यो चाहिँ 1 लाख 2 लाखको बिचमा गरेको कन्फेसमा नि एकजना दुईजना निको भएको भिडियो हालेको हुन्छ। अनि हामी त्यही हेरेर हामी त्यस्तो हुँदैन। विश्वास चाहिँ नि तपाईँको हृदयमा छ भन्छ बाइबलले, वचनमा छ। अब कोही चाहिँदैन तपाईँलाई चङ्गाइ गर्दा, अब तपाईँलाई कोही चाहिँदैन अगमवक्ता। जस वचनले भनेको छ येशू तपाईँले खाएको कोर्राको चोटले म निको भए सक्यो। शैतानले भन्छ दुखिरहेको छ, दुख्दैछ थाहा छ म नकरा, तर म निको भइसकेको छु। हालेलुया गर्नुभयो। यो सालमा धेरै विश्वासी जवानहरू प्रभुमा फर्केर आयो। डाक्टरले भन्यो तपाईँ नबोल्नु, तपाईँको त्यो हुन्छ, ठिक छ हजुर, तपाईँको रिपोर्ट पनि यहाँ छ, तर के गर्नु, तपाईँको रिपोर्टभन्दा खतरा रिपोर्ट यहाँ बाइबलमा छ। के छ? यीशुको चोटले निको भइसक्यो, हुनेवाला होइन, भइसक्यो। कहिले निको भएको थाहा छ? थाहा छ?
म निको हिजो भएको होइन, म निको आज भएको होइन, म निको चाहिँ त्यही बेला भएको जब ख्रीष्ट येशूले शरीरमा कोर्रा खाँदै हुनुहुन्थ्यो। मान्छेहरूले विश्वासै गर्दैन, मान्छेहरू प्रार्थना गर्नु खोज्छ, घरको धुरी छेड्ने प्रार्थना गर्ने अरे। धुरी किन छेड्नु पर्यो होइन? कतिले फेरि भन्छ परमेश्वरले सिकाउनुको लागि रोग हालिदिनु भयो। कसले भनेको? ऊ त्यो दिदीले पवित्र आत्माले भरेर भनेको। तपाईँले बुझ्नुहुन्छ नि, ऊ त्यो दिदीलाई त भक्कु चलाएको छ पवित्र आत्माले, त्यो दिदीले भनेको मलाई रोग दिएर परमेश्वरले सिकाउनु भएको। अनि यस्तो खालको शिक्षाले चाहिँ नि विश्वासीमा नि चङ्गाइको विश्वास ज्यान गए पनि आउँदैन। त्यही कारणले अनि सिकाउनुको लागि दिएको तिमीलाई रोग भने तिमी किन फेरि गएको त अस्पताल चाहिँ नजाऊ, अस्पताल तिमी घरमै बस, तिमी घरमा सिकिराख। कतिको फेरि प्रार्थना फेरि प्रभु यो छोरालाई निको पार्ने हजुरको इच्छा छ भने निको पारिदिनुहोस्, त्यसो भए छैन भने के मारिदिनुहोस् भन्नुहोस् त, त्यसो भए के मारिदिनुहोस् छैन भने अब। अनि के भन्छ प्रभुको इच्छा कसले भन्यो? उयो अगमवक्ताले भन्यो। अरे प्रभुको इच्छा अगमवक्तामा होइन, अगमबाणीमा होइन, प्रभुको इच्छा बाइबलमा छ। अनि बाइबलमा भनेको छ यीशु ख्रीष्टले आफ्नो शरीरमा कोर्रा खानुभयो ताकि हामी निको हौँ भनेर। त्यसमा बाइबल नै उहाँको इच्छा हो। तपाईँ निको हुनु उहाँको इच्छा हो, म सुध्रिनु उहाँको इच्छा हो, म स्पष्ट बोल्नु उहाँको इच्छा हो, मेरो लाइफमा ब्लेसिङ आउनु उहाँको इच्छा हो, मेरो छोरीहरूको राम्रो लाइफ हुनु उहाँको इच्छा हो। अनि यो कुरा म कदापि मान्दिनँ कि रोग आयो भने उहाँले सिकाउनुको लागि हालेको भनेर। त्यसो भए परमेश्वरले साँच्चै रोग दिएर कसैलाई सिकाउनु हुँदैछ भने नि उहाँले यीशु ख्रीष्टमाथि अन्याय गर्नुभयो। त्यसो भए किन उहाँले कोर्रा हानेको त? त्यो त मतलबै भएन नि त। हालेलुया। भन्नुहोस् त, विश्वास यीशुले देख्नुपर्छ। यो विश्वासीहरूले किन विश्वासलाई नसिकेको भन्दाखेरि अहिले मण्डलीमा एक नम्बरमा परम्परा छ। यसलाई के भन्छ? ट्रेडिसन। के भन्छ? ट्रेडिसन। अनि बाइबलले के भन्छ यहाँ कसैलाई मतलब छैन, जस्ट यहाँ हाम्रो सम्प्रदायले के भन्छ। बाइबलमा लेखेको छ अन्य भाषा बोल, तर मान्छेले मान्नेवाला छैन, किनकि होइन होइन बाइबलले भन्दाखेरि के हुन्छ कि हाम्रो सम्प्रदायले भनेको त यो त बोल्नु हुँदैन अरे, त शैतानले बोल्ने भाषा हो अरे। अब कहाँ आउँछ विश्वास? जसरी सही सुनाइले सही विश्वास आउँछ, त्यसरी नै रङ सुनाइले नै रङ विश्वास आउँछ। हालेलुया। मलाई थाहा छैन यहाँनिर कतिजना अन्य भाषा बोल्छ, कतिजना अन्य भाषा बोल्दैन। तर फेरि अन्य भाषा बोल्ने, म त अन्य भाषा पनि बोल्छु होइन, तर फेरि अन्य भाषा बोल्ने चर्चहरूमा पनि एउटा खतरा छ फेरि परम्परा, अनि त्यो पनि बाइबलीय होइन है। आजकल चाहिँ म नि बाइबललाई फोकस गर्नु भन्छ विश्वासीहरूलाई, अगमबाणी गरिदेऊ न, अगमबाणी गरिदेऊ न, अगमबाणी गरिदेऊ न भन्दै गइरहेको हुन्छ विश्वासीहरू। बाइबलमा लेखेको 7000 भन्दा बढी प्रतिज्ञा नि तपाईँ जन्मिनुभन्दा अगाडि पनि तपाईँको लागि अगमबाणी हो। जुन योजना मैले बनाएँ तेरो उन्नतिको लागि तपाईँ अगमबाणी हो। म त आएँ जीवन प्रशस्तको जीवन तपाईँको लागि अगमबाणी हो। तँलाई म त्याग्दिनँ, तँलाई म छोड्दिनँ, तँलाई म लामो आइदिन्छु, तेरो बच्चाहरूलाई म सिकाउँछु, त्यो सबै तपाईँको लागि अगमबाणी हो। अनि आज विश्वासीहरू बाइबल वचन पढ्दैन, मान्छे खोज्दै खोज्दै जान्छ। पहिला मैले चिना हेर्ने बाहुन बाजे खोजेको जस्तै। अनि अघि मैले हाम्रो सुभाष भाइलाई भन्दै थिएँ, अझै पनि कतिजना विश्वासीहरूले बिहान उठेर राशिफल हेर्छ हो। बेनिन को को चिन्नुहुन्छ? बेनिनको आत्मिक मेन्टर, तर उहाँ चाहिँ लेडिज हो, लेडिज हुनुहुन्छ। यस्तो यस्तो आश्चर्यकर्म हुन्थ्यो उहाँको सेवकाईमा। अनि उहाँले नै भन्नुभयो, मेरो सेवकाईमा जति पनि मान्छेहरू चङ्गाई भएर खुसी भएर घर जान्छ, 2 महिनाभित्रमा 100 जनामा 95 जना फेरि बिमारी हुन्छ। किनकि मिराकल्स चाहिँ त्यो टाइममा चङ्गाईको अभिषेक बगेको हुन्छ। त्यो अभिषेकले तपाईँलाई हिलिङ पार्छ, तपाईँलाई निको पार्छ। तर जब तपाईँ घरमा जानुहुन्छ नि, अनि तपाईँले वचन खानु हुँदैन भने नि फेरि शङ्का आउँछ, फेरि तपाईँ बिमारी हुन्छ। त्यही कारण सुन्नुहोस्, विश्वासीले सबैभन्दा ठुलो चाहिँ नि विश्वास गर्नुपर्छ। आमेन। भन्नुहोस् त, विश्वास गर्नुपर्छ। तपाईँले को कोले सुन्नुभएको थियो? नढाँटिकन भन्नुहोस् है, कसैले देख्दैन। को कोले सुन्नुभएको थियो परमेश्वरले रोग दिनुलाई रोग दिएर सिकाउनुहुन्छ भन्ने कुराहरू सिकाउनु भएको थियो? येशूले के भन्यो? तिमीहरू दुष्ट भइकन त रोटी माग्दा के ढुङ्गा दिन्छौ? झन् स्वर्गमा बस्ने तिमीहरूको पिताले कति व्रत गरेर असल थोक इभन पवित्र आत्मा दिनुहुन्छ। परमेश्वर असल हुनुहुन्छ। अनि जुन विश्वासीले बुझेको हुँदैन परमेश्वर असल हुनुहुन्छ भनेर, त्यो विश्वासीमा विश्वास सुरु नै हुन पाउँदैन। हालेलुया। रोग दिएर सिकाउनु हुँदैन परमेश्वरले। परमेश्वरले सबै मान्छेलाई सिकाउनुको लागि बाइबल दिनुभएको छ। यो बाइबल पढेर सिक्नुपर्छ हामीले। आमेन। अब एकजना विश्वासी केटो नेपालबाट मलेसियाको भिसा लाएर मलेसिया जान्छ, अनि मलेसियामा गएर उसले व्यभिचार गर्छ, एक्जाम्पल मात्र है। अनि व्यभिचार गरेको बाद उसलाई एचआइभी अथवा एड्स पोजिटिभ हुन्छ। अनि अब उसले मलाई भन्नु, मलाई सिकायो परमेश्वरले भनेर। सिकाएको होइन नि परमेश्वरले, तिमीले ढोका खोलिदिएको, तिमीले व्यभिचार गर्यौ। अब एउटा क्रिस्चियन केटी ऊ जानीबुझिकन अफेयर गर्छ नन क्रिस्चियनसँग, अनि ऊ बिहा गरेर जान्छ, अनि उसको पतिले बिस्तारै बिस्तारै उसलाई चर्च नआइज भन्छ, अनि उसले भन्यो मलाई परमेश्वरले सिकाउनु म दुःख कष्ट दिएर भन्नु, त्यो त उसले बाइबल नमानेर हो। त्यही कारण परमेश्वरले कसैलाई पनि रोग दिएर सिकाउनु हुँदैन। यदि परमेश्वरले रोग दिएर सिकाउनु हुन्छ भने यीशु ख्रीष्टले जिन्दगीभरि परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नुभयो। किन? किनकि उहाँले सबलाई निको पार्नुभयो। तपाईँले बुझ्नुभयो? यदि परमेश्वरले रोग दिएर सिकाउनुहुन्छ भने संसारको इतिहासमा सबभन्दा बढ्ता परमेश्वरको आज्ञालाई नाग्ने व्यक्ति उहाँकै पुत्र हुनुहुन्छ। किनकि यीशुले बाइबलमा यति निको पार्नुभयो, यति निको पार्नुभयो, यति निको पार्नुभयो, मैले काहीँ पनि पाइनँ। दाउदका पुत्र मेरो आँखा खोलिदिनुहोस्, यीशु ख्रीष्ट छेउमा गएर रिखाला बाला बाला बा सेकेटेलेले आत्माले पवित्र आत्मा, म आत्मामा देख्दैछु तिमीले पाप गरेछौ, तिमीलाई परमेश्वरले सिकाउनु भएको भएन। उसले भने दाउदका पुत्र मलाई निको पार्नुहोस्, निको भइछ। हालेलुया। प्यारालाइज लागेको मान्छे त्यो बेछेदामा बिचरा त बसिरहेको छ बिचरा, त्यो पानीमा उसलाई कसले हाल्दैन, उसको कोही पनि छैन भन्छ। त्यस्तो मान्छेलाई पनि गएर खट्या उठा जा, निको पार्दिनु भयो। अनि हामी चाहिँ यहाँनिर के भन्छ, परमेश्वरले रोग दिएर सिकाउनुहुन्छ। अनि आज कोही यहाँ बिमारी हुनुहुन्छ भने म यही भन्छु, एक नम्बरमा बुझ्नुहोस् तपाईँलाई रोग परमेश्वरले दिएको होइन। दुई नम्बरमा अब कुनै मान्छे चाहिने वाला छैन। पहिलो पत्रुस 2:24 पद, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जियो भने उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रो दुःख बोक्नुभयो, उहाँको कोर्राको चोटले हामी निको भयो। यो बिउ हृदयमा रोपिराख्नुहोस्, मुखले घोषणा गरिबस्नुहोस्, एक महिना बित्छ, दुई महिना बित्छ, 3 महिना बित्छ, निको हुन्छ घरमै। हालेलुया। विश्वासले गर्छ सबै कुरा। एकजनाले मलाई अगमबाडी गरे क्या इन्डियामा, यस्तो हात राखी गरेर फुक्यो होइन। अनि एकजना लेडिज केटी मान्छे, अब म बाइबल नपढ्ने भएको भए त म त्यहाँनिर फसिहालेको। तपाईँको जीवनमा उपवासको कमी देखिरहेको छु प्रभुको आत्माले भनेको, मलाई अहिले भर्खरै भनेको प्रभुको आत्माले तपाईँ फास्टिङ बस्नु, नभए तपाईँको पत्नी तपाईँको छोरीलाई परमेश्वरले उठाउनुहुन्छ अरे। त्यहाँदेखि गएर मैले भने माफ गर्नु होला हजुर, तपाईँले उपवासको कमी देख्नुभयो, पवित्र आत्माले भन्नुभयो त भन्नुभयो, तर म यहाँ आएदेखि उपवासमा छु। अनि म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, मेरो पत्नी र मेरो छोरीलाई परमेश्वरले मार्नुहुन्थ्यो भने मलाई के को लागि बचाएको? म त अलरेडी सुई हान्नु आफै मर्न आँटेको थिएँ। अनि थाहा छ के भन्नु, माफ गर्नु भाइ, म त अभिषेकमा केही पनि थाहा पाइनँ अरे।
अभिषेकमा सबै थाहा हुन्छ, किनकि बाइबलले भनेको छ हाम्रो परमेश्वर गोलमालको परमेश्वर होइन। तपाईँले भन्नु पाउनु हुँदैन जे पाइदियो क्या, पवित्र आत्माले भन्यो, पवित्र आत्माले भन्यो भनेर, आत्माले भन्यो भने, यसै आत्माले भन्यो भने कोही मान्छे देख्ने बित्तिकै म कालो देखिरहेको छु भन्छ। आज पनि कालै देखि, भोलि पनि कालै देखि, पर्सि पनि कालै देखि, सेतो देखिने कहिले? हामी त नुन र ज्योति हो। के बाइबलले भन्यो तिमी चाहिँ संसारको अन्धकार हो भनेर? जहिले पनि कालो कालो होइन, त्यो सबै मान्छेले त्यो आफै अगमबाणीको वरदान पाएको छ होला, कसैले पाएको छैन होला। वरदान पाउने बित्तिकै उसले नसिकिकन अगमबाणी गर्यो भने उसले चर्चलाई फाइदा कम ड्यामेज धेरै पारिदिन्छ। हामी पनि अगमबाणी गर्छौँ, हामीले अगमबाणी गरेर मान्छेहरू उठिरहेको छ, तर आजको दिनसम्म हामीले कुनै पनि अगमबाणीले चर्च टुक्रा टुक्रा पारेनौँ। जो पाइ त्यहीको अगमबाणी पछ्याउँदै नहिँड्नुहोस्। मलाई प्रभुको आत्माले भन्दैछ तपाईँले मलाई पैसा 1 लाख दियो भने तपाईँको यो साल ब्याङ्कमा 20 लाख आउँछ हो र? बाइबलमा देखाउनुहोस् त कहाँ लेखेको छ? कहाँ छ लेखेको बाइबलमा? कहीँ छ लेखेको बाइबलमा? बाइबलमा यो भन्छ व्यवस्था 8:18 पदमा, तिमीहरूलाई परमेश्वरले धन कमाउने शक्ति दिनुहुन्छ। धन दिन्छ भनेको छैन, शक्ति दिनुहुन्छ। शक्ति भनेको तपाईँको ट्यालेन्ट, तपाईँको गिफ्ट, तपाईँको काम, तपाईँको जब, तपाईँको गुड हेल्थ, सबै गिफ्ट हो तपाईँलाई परमेश्वरको। हालेलुया। र प्रार्थना गर्दै बस्छ, प्रभु मलाई पैसा दिनुहोस्, स्ट्रेटली हो। तपाईँलाई के लाग्छ? एकपल्ट के भन्यो त्यो सैनिकहरूले, लु तिमी भन त येशू कैसरलाई कर तिर्नु पर्छ कि पर्दैन? त्यो बेला येशू ख्रीष्टले आत्मिकी भएर भन्नुभयो, साँच्चै म तिमीलाई भन्दैछु, म परमेश्वरको पुत्र हो, म स्वर्गबाट ओर्ल्याएको रोटी हो, तिर्नु पर्दैन भन्नुभयो। पत्रुसलाई गएर नि माछाको मुखदेखि पैसा निकाल भन्नुभयो, तिर्नुभयो। उहाँलाई पनि थाहा थियो संसारको नियम, संसारमा भइन्जेल मान्नुपर्छ भनेर। अगमबाडी कसैले गरेर तपाईँको हातमा पैसा आउनेवाला छैन, तपाईँले खुद काम गर्नुपर्छ। मसँग पैसा आइरहेको छ, तपाईँ त के काम गर्नुहुन्न पास्टर बाबु, मेरो कामै त बोल्ने काम हो। तर घरमा बसेर प्रार्थना गरेर प्रभु आर्थिक आशिष दिनु भन्न कहिले पनि भएन। जब सेवकाईमा आएँ, जब बोल्नु थालेँ नि, तब मेरो कामदेखि नि उहाँले मलाई आशिष दिनु थाल्नुभयो। हालेलुया। त्यही कारणले विश्वास चाहिँ गर्नुपर्छ। अब अर्को कुरा तपाईँलाई म बताउन चाहन्छु, को कोले सुन्नुभएको छ परमेश्वरले तपाईँलाई गरिब बनाएर नम्र बनाउनुहुन्छ? को कोले सुन्नुभएको छ? छ सुनेको? कमसेकम एकजना त मैले पाएँ, मैले पनि सुनेको, सायद सबैले सुनेको छ क्या। धनी मान्छे चाहिँ कहाँ जान्छ? नर्क जान्छ। धनी मान्छे कहाँ जान्छ? बाइबलमा कहीँ लेखेको छ फेरि, तर पनि हामीले यही सिकाएको छ, धनी हुनु हुँदैन। सुन्नुहोस् है, जबसम्म तपाईँले बुझ्नु हुँदैन नि तपाईँलाई परमेश्वरले गरिब बनाउनु चाहनुहुन्न, तबसम्म तपाईँमा नि धनी हुने विश्वासै आउँदैन। तपाईँले बुझ्नुभयो? जबसम्म तपाईँले बुझ्नुहुन्न कि परमेश्वरले तपाईँलाई गरिब बनाएर नम्र पार्नुहुन्न, तबसम्म तपाईँमा धनी हुने विश्वासै आउँदैन। गाडीमा दुईजना व्यक्ति चढ्यो भने नि रमेश सर, गाडीमा दुईजना व्यक्ति चढ्यो भने नि एकजनाको लुगा हेरेर गाडीको खलासीले सर भन्छ, अर्कोको लुगा हेरेर उता जा भन्छ। हामी स्वर्गमा जान्छौँ, स्वर्गमा पैसा चाहिँदैन, तर अहिले हामी संसारमै छौँ, संसारमा पैसा चाहिन्छ। यदि आज सबै विश्वासीहरूले नि परमेश्वरले गरिब पार्नु हुन्न भनेर विश्वास गरेको भए, आज सबै विश्वासी धनी भएको भए नि आज कतिवटा चर्चहरूलाई नि विश्वासीले भेटिदिन्थ्यो होला, आज कतिजना सेवकाईहरू उठ्थ्यो होला, आज कतिजना जवानहरू नि विदेश जाँदैन थियो होला। मलाई थाहा छ कतिजना जवानहरू नि पैसा नभएर बाहिर गएको छ, सेवकाई छोडेर। छैन, दिने कसैले होइन, सबैले प्रार्थना गर्नेछु भन्ने त हो। बुझ्नुभयो नि? थाहा छ। अनि यो 2019 सालमा मात्र नि मैले दुईजना पास्टरको मन्थली चर्च रेन्ट तिर्दिएँ।
किन? किनकि मसँग थियो। अनि मान्छेले भन्छ धनी हुनु पाप हो। बाइबलले भनेको छ मूर्खलाई मात्र धनले नष्ट पार्छ भनेर। हामीसँग धन होस् न। अरे बाबा, हामी इभन म आफै पनि मेरो चर्चमा भाडामा छ, रेन्टमा छ। मेरो घर त अब धरान हो, अब मेरो चर्च त 3 घन्टा पर छ गाडीको यात्रामा पनि। तर यदि त्यस्तो घर एउटा विश्वासीको भइदिएको भए भाडा तिर्नु पर्थ्यो? त्यहाँ भाडा तिर्नु पनि पैसा त कुनै सेवकाईलाई दिन्थ्यो नि त। तर विडम्बना के छ भन्दाखेरि अहिले विश्वासीहरूले मुखले मात्रै भन्छ हाम्रो परमेश्वरले आशिष दिनुहुन्छ, आशिष पाएकै छैन। साँच्चै हो, आशिष पाएकै छैन। त्यही कारणले हामीले यो रङ थटलाई हटाउनुपर्छ। परमेश्वरले तपाईँलाई नि गरिब पार्नुहुन्न, तपाईँलाई धनी पार्नुहुन्छ। बाइबलमा त्यही लेखेको छ, म त आएँ तिमीलाई जीवन दिन। एनएलटीमा लेखेको छ, म त आएँ तिमीलाई जीवन दिन, त्यो पनि धनी जीवन दिन, धनी जीवन दिन। आज विश्वासीको बच्चा चाहिँ खटारा स्कुलमा पढ्नुपर्छ। आज बाहिरको मान्छेको बच्चा चाहिँ राम्रो स्कुलमा पढिरहेको छ। आज विश्वासीको बिहा चाहिँ ऋणले हुन्छ होइन र? हेर्नु त कति फरक छ। अनि आज विश्वासीहरू चाहिँ ऋण काटेर विदेश जान्छ, अनि आज बाहिरको मान्छेहरू चाहिँ नि यहीँ राज्य गरिरहेको छ। कति फरक छ। अनि हामी आफै भन्छौँ परमेश्वरले हामीलाई गरिब पार्नुहुन्छ। परमेश्वरले हामीलाई गरिब पार्नु हुँदैन। तपाईँलाई म एउटा कुरा भन्दिनँ, परमेश्वरले न गरिब मान्छे बनाउनुहुन्छ न धनी मान्छे बनाउनुहुन्छ, तर मान्छे गरिब आफ्नै दिमागले गर्दा हुन्छ। धनी बनाउँदैन, गरिब बनाउँदैन, उहाँले सिर्फ मान्छे मात्र बनायो बाइबलमा। तर कोही मान्छे आफ्नो बुद्धिले उहाँको अनुग्रहलाई बुझेर धनी हुँदै गयो, कोही मान्छे आफ्नो मूर्खताले गरिब भइबस्यो। एक नम्बरमा किन हामी गरिब छौँ विश्वासी? किनकि अर्कै एउटा परम्परा छ प्रार्थना गर्ने बेलामा परमेश्वर पिता प्रार्थनामा यस्तो साह्रो प्रार्थना हुन्छ, परम्पराको प्रार्थनाहरू, तपाईँ भव्य हुनुहुन्छ, तपाईँ तापिलो हुनुहुन्छ, तपाईँ रापिलो हुनुहुन्छ, त्यो कुरा थाहा छ मलाई। अलिक राम्ररी आइज प्रार्थना गर मसँग। परमेश्वरको आवाज। म मेरो घरमा गएर मेरो बुवालाई गएर आम्मामा तपाईँ त तातो हुनुहुन्छ, तपाईँ त तापिलो हुनुहुन्छ, तपाईँ त आगो हुनुहुन्छ म भन्दिनँ नि। मेरो छोरीले मलाई आएर नि आम्मामा पवित्र पवित्र अभिषिक्त जन, तपाईँको सेवकाईले त एडिकहरू पनि सुध्रेछ, व्यभिचारी पनि चेन्ज भएछ, तपाईँ त बाइबल स्कुलमा पनि पढाउँदो रहेछ, तपाईँ त किताब पनि लेखेको रहेछ, तपाईँ त आइजमको ब्रान्चको पास्टर रहेछ, पवित्र पवित्र भन्दैन, जस आएर भन्छ पापा भन्छ, सकियो। जब उसले पापा भन्छ नि मेरो मुटु छुन्छ क्या। किनकि जहिले पनि असल बाउले चाहिँ नि आफ्नो बच्चा चाहिँ नि खुलेर आएको मन पाउँछ क्या। अनि जब हामी त्यो धर्म कर्मको शब्द हालेर प्रार्थना गर्नु जान्छौँ नि उहाँलाई, ईश्वरले जानुहोस्, तपाईँको आफ्नै पाराले, म आफ्नै पाराले प्रार्थना गर्छु, उत्तर आइरहेछ त। किनकि परमेश्वर नि धर्म कर्मको परमेश्वर होइन, उहाँ हाम्रो अब्बा हुनुहुन्छ। प्रार्थना भेटेको समयमा परम्परा सुन्नुहोस् है, विश्वासको तपाईँलाई क ख भन्दैछु। Thank you Jesus, thank you Holy Spirit. दिनेलाई पनि आशिष दिनुहोस् प्रभु, नदिनेलाई पनि आशिष दिनुहोस्। परम्परा हो, बाइबलमा कहीँ लेखेको छैन। नदिनेले आशिष पाउँदैन, ग्यारेन्टी हो, पाउनेवाला छैन। तपाईँहरूको कतिको मन दुख्यो होला, it's a fact, that's why you are poor man. होसमा आउनुपर्छ। अब उडन्ते पुत्र होसमा आए जस्तै उसको होसमा फर्क्यो भन्छ। अनि हामी चाहिँ दिनेलाई पनि प्रभु आशिष दिनुहोस्, नदिनेलाई पनि आशिष दिनुहोस्। बाइबलले भनेन, बाइबलले यो भन्यो, थोरै छर्नेले थोरै कटनी गर्छ, धेरै छर्नेले धेरै कटनी गर्छ। देऊ त तिमीलाई दिनेछ, जुन नापमा तिमीले दिन्छौ त्यही नापमा तिमीलाई फिर्ता गरिनेछ। तर हामी के भन्छौँ, दिनेलाई पनि आशिष दिनु, नदिनेलाई पनि आशिष दिनु, त्यो हुँदैन, त्यो त अन्याय भयो फेरि। हालेलुया। त्यही सुन्नुहोस्, को कोलाई आर्थिकमा अभाव छ, सर्पको विषले नै सर्पको विष काट्छ। जसरी सर्पको विषले सर्पको विष काट्छ, त्यसरी आर्थिक गरिबीलाई नि पैसाले पनि काट्छ। तपाईँले दिनै पर्छ, तपाईँले दिनै पर्छ। अब कहिलेसम्म गरिबीमा बस्ने हामी विश्वासी? कहिलेसम्म हामी अरूमा भर पर्ने? राम्रो लुगा लाउनु मन छ तर सकिँदैन, छैन नि त, कहाँबाट किन्ने? किन्ने कहाँबाट? हामी विश्वासी हो, हामी नुन र ज्योति संसारको भन्छौँ, हाम्रो प्रभु राजा भन्छौँ। राम्रो होटलमा छिर्नु ढक हामीलाई कस्तो हुन्छ? किन? किनकि छैन नि त पैसा, छैन पैसा।
साँच्चै हो, जब गोजीमा पैसा हुन्छ नि मान्छेको अर्कै चालढाल हुन्छ क्या। अनि मान्छेले भन्छ, अगुवाहरूले परमेश्वरले गरिब बनाएर सिकाउनुहुन्छ। गरिबी के हो, गरिबी कुन समस्या हो, गरिबलाई थाहा हुन्छ क्या, गरिबलाई थाहा हुन्छ। तर अहिले मैले राइट टिचिङ पाएँ। अनि मान्छेले भन्छ मसँग त भए पो दिने पास्टर पाऊ, भएपछि दिन्छु नि, त्यो दिन कहिले आउँदैन, कहिले आउँदैन। जति छ सुरु गर्नुहोस्। मैले पनि दिनु थालेँ, मैले पनि दिनु थालेँ, मैले पनि दिनु थालेँ। क्रिस्चियन पुस्ता अब कोही पनि गरिब हुन छैन, किनकि ख्रिस्टको वचन हो। अनि वचन चाहिँ नि मान्नुपर्छ, तब मात्र आशिष आउँछ। भावना बगेर हुँदैन, भावना बगेर हुँदैन। यो सालमा मैले कति दिएँ, कति दिएँ, हालेलुया। तर हामीलाई चर्चले परम्परा सिकायो, हाम्रो विश्वासको नष्ट गर्यो। दिनलाई पनि आशिष दिनु हजुर, नदिनलाई पनि आशिष दिनु, त्यो होइन। अनि अर्को कुरा, अन्य भाषा बोलेन भने नर्क जान्छ भन्छ, अन्य भाषा बोलेन भने नर्क जान्छ भन्छ। त्यो होइन नि, कहाँ नर्क जान्छ अन्य भाषा बोलेन भने? स्वर्गै जान्छ। बाइबलमा कहीँ पनि लेखेको छैन अन्य भाषा नबोल्ने मान्छे नर्क जान्छ भनेर, त्यो झुटो हो। अनि किन मान्छेले अन्य भाषा पाउँदैन भन्दाखेरि चाहिँ नि यहाँ छ रङ प्रिचिङ रमेश सर, कि अन्य भाषा चाहिँ अभिषिक्त जनले मात्रै पाउँछ भनेर। अन्य भाषा पाउनु तिमीले कहाँ पाउँछौ अन्य भाषा यार? अन्य भाषा पाउनुको लागि त 40 दिन फास्टिङ बसेको हुनुपर्छ अरे। अन्य भाषा बोल्ने बेलामा त मैले सुनेको त्यो भाइको त जिउ तातो भयो अरे, अनि पो पाउँछ। तिम्रो तातो भयो? भएन त, त्यही भएर तिम्रो नपाएको। मैले सुनेको अन्य भाषा त अगमवक्ताले मात्र पाउँछ अरे, पास्टरले मात्र पाउँछ अरे। यो झुटो कुरा हो। मेरो घरमा 9 वर्षको मेरो छोरीले पनि अन्य भाषा बोल्छ। ऊ पास्टर पेट त केही पनि होइन, उसलाई यति मात्र थाहा छ प्रभु येशू हाम्रो प्रभु हो भनेर, उसलाई केही पनि थाहा छैन। मैले आफै विश्वास गरेको 3 दिनमै पाएको अन्य भाषा। मेरो पत्नीले, मेरो आमा हामी सबै बोल्छौँ। अनि सुन्नुहोस्, जब चर्चको परम्परा बाइबलको वचनभन्दा माथि हुन्छ नि, तब विश्वासीको जीवनमा विश्वास आउँदैन। हालेलुया। त्यहाँको सुन्नुहोस्, 2019 साल गइगएको छ, अब नयाँ साल आएको छ। यो सालमा हामीले विश्वासमा हिँड्यौँ भने नि तपाईँको आउने पुस्तालाई नि, तपाईँको आउने पुस्ता नि यो ठाउँमा राज्य गर्छ। त्यहाँको सुन्नुहोस्, यीशुले भनेको छ मर्कुसको पुस्तक 7 अध्यायको 13 पदमा, तिमीहरूको परम्पराले परमेश्वरको शक्तिलाई सानो बनाइसकेको छ। त्यहाँको सुन्नुहोस्, यो साल हामी विश्वासमा जिउनुपर्छ। आमेन। हुन्छ, हामी घोषणा गरौँ ल। यीशु प्रभु, म विश्वास गर्छु, म तपाईँको रगतले 100% धर्मी भइसकेको छु। यो साल म विश्वासले दिन्छु। यो साल म विश्वासले दिन्छु। यो साल म विश्वास गर्छु, म धनी हुन्छु, आत्मिक रूपमा, आर्थिक रूपमा, यीशुको नाममा, आमीन।